नमस्कार, म पासा दिनेश। के छ तपाईहरुको हालखबर? आरामै हुनुहुन्छ नि? सब ठिकठाक छ नि? आजको पोडकास्टमा मैले एउटा जन्मदिनको शुभकामना लिएर आएको छु र यसलाई रोहनजीले टाढीबाट पठाउनु भएको छ। त लागौं जन्मदिनको शुभकामनातर्फ। यो अधिकार छ छैन थाहा छैन, तर म भन्दैछु जन्मदिनको धेरै शुभकामना तिमीलाई। आज तिमीलाई धेरैले विस गरिरहेछ होला, कसैले कल कसैले म्यासेज गरिरहेको होला। तिमी सेलिब्रेटी जस्तै भाछौ आज। फेसबुकको भित्ता तिम्रो शुभकामनाले भरिएको छ अनि वाट्सएपमा पनि म्यासेजको चाङ लागेको होला तिम्रो। तिमी ती म्यासेजहरूको स्क्रिनसट लिएर दङ्ग परिरहेछौ होला। कति सजिलो छ नि भन्न, काश दिन बदलिए फेरि त्यो समय आए। मलाई लाग्छ यदि पछिल्लो समय बदल्ने ताकत मलाई मिल्यो भने म बदल्ने छु। हामी बीचमा दूरी बढाउने मेरो आनीबानीलाई। केही कुरा जब तपाईलाई सजिलै मिल्यो त्यसको महत्त्व कम हुन्छ, त्यसलाई महत्त्व दिनु हुन्न तपाईँ। मैले पनि खासै महत्त्व दिइनँ। हर दिन तिमीसँग रिसाइरहन्थे, तर तिमी झिझो नमानी मलाई फकाइरहन्थ्यौ, हँसाइरहन्थ्यौ। काश मैले त्यति बेला यो सोचेको भए। हरेकको प्रतीक्षाको सीमा हुन्छ। मलाई धेरैले भन्थे तँलाई केटीहरूसँग कुरा गर्न आउँदैन। मैले सिकिन र सिक्न चाहिन पनि। म जस्तो थिएँ त्यस्तै रहेँ, म बदलिन चाहिनँ। अलि बेग्लै थिएँ म, तर मनमा पाप केही थिएन। बस चिल्लो कस्न आउँथेन मलाई। यदि मैले बेलैमा त्यो सिकेको भए तिम्रो जन्मदिन आज एक्लै पीडामा होइन, तिमीसँग खुसीले मनाउँथे। याद छ तिमीलाई एउटा जन्मदिन तिम्रो कति खुसीसँग मनाएका थियौँ हामीले। त्यो दिन कति रिसाएको थिइनँ म, त्यो दिन कति खुसी थियौँ हामी। घरबाट दाईको बाइक लिएर हुइकिएको थिएँ, पसलबाट चक्लेट किने। सोच्नै सकेको थिइनँ के गिफ्ट दिउँ तिमीलाई। तिम्रो सामु पुगे, तिमीलाई त्यो चक्लेट दिएँ। तिम्रो अनुहारमा जो मुस्कान थियो नि, संसारको सबै मुस्कानभन्दा फरक थियो। मेरो मनमा अझै पनि त्यो मुस्कान बसेको छ। म सोच्छु कहिलेकाहीँ काश तिम्रो खुसीको कारण बन्न सकेको भए। भाग्यलाई के को दोष दिनु, वास्तवमा सब मेरै गल्ती थियो। मैले तिम्रो समयको कदर गरिन, जो मलाई आखिरमा यो सजाय मिल्यो। जब तिमीसँग बारम्बार कराउँथे, रिसाउँथे, तिमी हाँसिरहन्थ्यौ। म आफैलाई बडो ठुलो सम्झिन्थे, लाग्थ्यो मसँग कति माया गर्छौ तिमीले, सायद अरूबाट त्यो माया पाउँदैनौ, त्यस्तै लाग्थ्यो मलाई। मलाई छोडेर कहीँ जाँदैनौ तिमी, यही घमण्ड पालेको थिएँ मैले। तर हर कुराको सीमा हुन्छ। अन्तत तिमीले मलाई बदल्न सकेनौ, न म बदलिएँ। तिमी गयौ, जे गर्यौ ठिकै गर्यौ होला। जब मलाई तिमी नहुनुको पीडा हुन थाल्यो, तिमी टाढा गइसकेको थियौ। तिमीले मसँग प्रेम गर्यौ, तर मैले यसलाई जागिर सम्झेको थिएँ। काश त्यो अन्तिम पटक तिमीलाई नराम्रो व्यवहार नगरेको भए। काश त्यो दिन तिमीलाई त्यति धेरै भनिसकेपछि अलिकति पनि मैले ग्लानी महसुस गरेको भए। काश समयमै मलाई तिम्रो महत्त्व थाहा भएको भए। अब थाहा भयो जब तिमी टाढा गइसकेको थियौ। शरीरको चोटको भरपाई समय र औषधिले गर्छ नै, तर जो घाउ मैले तिम्रो मनमा दिएको छु त्यसको भरपाई कहिले पनि हुन सक्दैन। अब लाखचोटि पनि तिमीसँग माफी मागौँ, तिमीलाई लाखचोटि सम्झाउँ, मलाई थाहा छ तिमी मान्ने छैनौ। काश एकचोटि अर्को अन्तिम पटक तिमीसँग कुरा गर्न पाइँदो हो त। काश मैले तिमीलाई भन्न पाऊँ कि म त्यो पहिला जस्तो घमण्डीवाला केटा अनि बिना कारण झगडा गर्ने झगडालु केटा रहिन। अब यो सम्भव छैन, तर म प्रतीक्षा गरिरहनेछु तिम्रो। म सोच्छु कुनै दिन तिमी आऊ अनि भन्नेछौ, ओ दौरे कस्तो छौ तिमी? खुसी देखिन्छु, मुस्कुराउँछु पनि, सबैलाई लाग्छ म एकदम ठिक छु, तर एकान्तमा रोइ बस्छु म। कति धेरै कुरा छ तिमीलाई भन्नु मेरो, कति छ तिमीबाट सुन्न, तर हाम्रो बीच कहाँ यो सम्भव नै रह्यो र अब? तिमी सुन्न सक्छौ त मलाई माफ गरिदिनु अनि जन्मदिनको शुभकामना तिमीलाई, सधैँ सधैँ खुसी रहनु तिमी। आजको पोडकास्टमा मैले रोहनजीले पठाउनु भएको यो जन्मदिनको शुभकामनालाई आवाज दिएँ। पोडकास्ट केही तपाईँको कुरा, केही मेरो कुरा हो। त्यसैले तपाईँको मनमा पनि यस्तै केही कुरा छन् भने निस्फिक्री मलाई पठाउनुहोस्, म त्यसलाई आवाज दिनेछु। तपाईँले पठाउनको लागि मेल प्रयोग गर्न सक्नुहुन्छ। मेलिङ एड्रेस रहेको छ P Pasa Dinesh, PPASADINESH। तपाईँले हरेक भिडियोको डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ, मैले त्यहाँ दिएको छु। यदि तपाईँले माया गरेर पठाउनुभयो भने म पनि माया गरेर आवाज दिनेछु। आजको लागि यति नै। हस्त नमस्कार।